नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज नेपाली कंग्रेसभित्र केन्द्रित हुनेछौँ। नेपाली कंग्रेसको महासमितिको सम्मेलन बैठक आजदेखि सुरु हुँदैछ। नीति र विधिमा कांग्रेसले काम गर्न सकेन भनेर कांग्रेसकै नेता कार्यकर्ताहरू असन्तुष्ट भइरहँदा 3-4 पटकसम्म सरेर बल्ल तल्ल महासमितिको बैठक आज उद्घाटन हुने तयारीमा रहेको छ। अब यो महासमितिमा विशेष गरी केही एजेन्डाहरू यस्ता छन् जुन केन्द्रीय कमिटिले तय गरेको छैन र ती एजेन्डाहरूलाई नेताहरूले जोडतोडका साथ उठाउने तयारी गरेका छन्। विशेष गरी सनातन हिन्दू राज्य हुनुपर्छ नेपाल भनेर अब नेपाली कंग्रेसका नेताहरू जोडतोडका साथ उठेका छन् र महाअभियान नै सुरुवात गरेर कांग्रेसका कार्यकर्ताहरू र नेताहरू अगाडि बढिरहेको पनि स्थिति देखियो। अब संविधान संशोधन गर्नुपर्ने अवस्थासम्म पुग्न तयार नेपाली कंग्रेस भएको छ। त्यसो त 2077 सालकै महासमिति बैठकमै लगभग 700 महासमिति सदस्यहरूले हस्ताक्षर गरेर केन्द्रीय समितिलाई बुझाएका थिए। अब यो अवस्थामा फेरि अर्को एउटा पक्ष के भनिरहेको छ, यो महासमिति बैठकमा हिन्दू राज्यको एजेन्डा उठ्दैन, बन्दैन, यो नेताहरूका आफ्ना व्यक्तिगत विचार हुन् भनेर पनि भनिरहेको अवस्था छ। यो अवस्थामा हुने के हो त र महासमितिले अब कंग्रेसलाई कता डोर्याउने प्रयत्न गर्नेछ, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कंग्रेसका डाक्टर डिला सङ्ग्रौला। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
सर्दै सर्दै बल्ल तल्ल आइपुगेर अनिश्चितताका बीचमा निश्चित भयो तपाईँहरूको यो हैन महासमिति।
हजुर, महासमिति आजदेखि सुरु हुँदैछ।
तपाईँले पनि मैसँग कुरा गर्दा यसअघि नै भन्नुभएको थियो कांग्रेस नीति र विधिमा काम गर्न सकेन, महाधिवेशन भएको 6 महिनाभित्रमै हामीले नीति अधिवेशन गर्ने भनेर भन्यौँ, गर्न सकेनौँ। अब यो महासमितिले एउटा ट्र्याक पक्रिनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम तपाईँसँग मैले बहस पनि गरेको थिएँ। नेपाली काङ्ग्रेस नीति र विधिमा उभिएन, हाम्रो नेतृत्वको मात्रै चयन गऱ्यौँ। विभिन्न परिस्थिति, कोभिड लगायतका भूकम्प लगायत र विद्यमान परिस्थितिले गर्दा चाहिँ हामी आज फागुनमा 7 गते प्रजातन्त्र दिवसको दिन आइपुग्यौँ। सर्वप्रथम प्रजातन्त्र दिवसको दिन हाम्रो चाहिँ लोकतन्त्रको अनुभूति सम्पूर्णले गर्न पाउन्, नेपाली काङ्ग्रेसको नीति अधिवेशन सफल होस्। र अहिले चाहिँ हामीले नीति बनाउँदैछौँ कि होइन, मान्छे शिक्षा नीति के हो, राजनीति के हो, स्वास्थ्य सम्बन्धी हरेक विषयमा एउटा पोलिसी निर्माण हामी गर्दैछौँ। र अर्को चाहिँ यो समसामयिक राजनीतिमा कसरी नेपाली काङ्ग्रेस जाने भन्ने कुरा पनि आइरहेछ। साङ्गठनिक रूपमा पनि अर्को तीनटा प्रतिवेदन चाहिँ प्रस्तुत हुँदैछन्। तपाईँले भने जस्तो तीनटा प्रतिवेदन बाहेक पनि केही वैकल्पिक प्रस्तावहरू पनि त्यसमा पनि मैले हस्ताक्षर गरेँ।
पूरक प्रस्तावहरू त्यसमा जाने सम्भावना छ।
पूरक प्रस्ताव चाहिँ
हामी त्यो विषयमा त गहन रूपमा चर्चा गर्ने नै छौँ। विशेष गरी नेपाली कंग्रेसले आफ्नो बाटो बिरायो। नेपाली कंग्रेस हिजो जसरी आफ्नो सैद्धान्तिक रूपमा स्ट्रङली आएको थियो, आजसम्म आइपुग्दा नेपाली कंग्रेस रणबुल्ल परेको छ भनेर तपाईँहरू आफै स्वीकार्नु भएको थियो। अब जाने बाटो कता हो, जाने कसरी हो, अब तपाईँहरूले भन्नु पर्यो।
अब जाने भनेको प्रजातान्त्रिक समाजवादको बाटो नै हामीले अपनाएको पहिला पनि। त्यो बाटोमा चाहिँ हामी कसरी जाने त, अब हाम्रो पोलिसी के हुने, शिक्षामा हामीले कसरी सुधार गर्ने, स्वास्थ्यमा हामीले कसरी सुधार गर्ने, कृषिमा हामीले कसरी सुधार गर्ने, हैन, मुलुकको समग्र बारेमा विभिन्न पोलिसीमा कसरी सुधार गर्ने भनिकन हामीले एउटा खाका लिएर आएका छौँ। त्यो खाकामा चाहिँ देशभरका चाहिँ महासमिति सदस्यहरूले आउटपुट दिनुहुन्छ, विरोध छलफल हुन्छ। अर्को कुरा चाहिँ यो राजनीतिको कुरा पनि आयो हैन। अब हामी समसामयिक राजनीति कुरा गर्दै गर्दा गठबन्धनभित्र पनि हामी छौँ। गठबन्धनलाई निरन्तरता दिने त आजको आवश्यकता भइहाल्यो, तर चाहिँ अब हुने निर्वाचनमा गठबन्धन गर्नु हुँदैन, काङ्ग्रेस एक्लै लड्नुपर्छ, होइन भने काङ्ग्रेसको मूल्य मान्यता आदर्श चाहिँ स्खलित भएर जान्छ भन्ने कुरामा चाहिँ अधिकांश केन्द्रीय सदस्यहरू यसमा चाहिँ सहमत भएको मैले पाएको छु। यो कुरा पनि हामीले राखेका थियौँ।
महत्त्वपूर्ण कुरा यहीँनिर छ। लामो समयदेखि कांग्रेसको एउटा पक्षले जोडतोडले उठाइरहे पनि थियो, भलै त्यो पदाधिकारी लेभलमा छलफल हुँदा चाहिँ सहमति गरेको भनेर पनि कुरा आउँथ्यो, एजेन्डाको रूपमा त्यो ल्याएनन् भनेर पनि कुरा आउँथ्यो, तर केही नेताहरूले जोडतोडले गठबन्धन गर्न हुँदैन, सैद्धान्तिक विचारधारा नमिल्नेसँग भनिरहेको अवस्था पनि नेपाली कंग्रेसले आफ्नो प्रतिद्वन्द्वीहरूसँग काँध मिलाएर गठबन्धन गरेरै चुनाव अझै पनि लडिरहेको छ राष्ट्रिय सभा आइपुग्दासम्म। अब नेपाली कंग्रेस स्पष्ट रूपमा यो महासमिति पछि एकल रूपमा जाने हिम्मत राखेर जान्छ।
यो अहिले चाहिँ हामी गठबन्धन गरेर नै साझा घोषणापत्र गरेर निर्वाचनमा गयौँ, त्यही अनुसारको हामी तिनै तहको सरकारमा पनि छौँ।
यसलाई चाहिँ स्थिरतातर्फ राजनीतिलाई लैजानको लागि आज चाहिँ गठबन्धनले स्थिरता दिएर त्यहाँसम्म जानु पर्यो। तर आगामी आउने निर्वाचनमा पनि हामीले यस्तै गठबन्धन गऱ्यौँ, काङ्ग्रेस काङ्ग्रेस रहँदैन के, राष्ट्रियता लोकतन्त्र र समाजवादमा हाम्रो मूल्य रहँदैन। हाम्रो रुख चिन्हमा भोट हाल भने किन आफ्नो चिन्हमा भोट हाल्न पाएनन् भने कसरी चाहिँ हाम्रा शुभेच्छुहरू हाम्रो जनताले हामीलाई भोट हाल्छन् भन्ने कुरामा अधिकांश करिब करिब सबै लगभग लगभग यो कुरामा चाहिँ दृढ उभिएको चाहिँ मैले पाएको छु क्या।
गलत थियो विगतमा गरिएका, अहिले जुन परिस्थिति छ यो गठबन्धन गरेर जुन 79मा चुनाव लडियो त्यो पनि गलत थियो भन्ने निष्कर्षमा महासमिति पुग्छ, यो बैठक पुग्छ।
गलत थियो भन्दा पनि त्यस बेला त हाम्रो संविधानमाथि प्रहार भएको थियो नि त, गणतन्त्रमाथि प्रहार भएको थियो, लोकतन्त्रमाथि प्रहार भएको थियो, संसद दुईचोटि भङ्ग भएको थियो। अब मुलुकै रहेन, हामीले ल्याएको संविधानमा नै गलत ट्र्याकमा गयो भने त्यो ट्र्याकलाई राइट ट्र्याकमा ल्याउनको लागि हामीले आन्दोलन पनि गऱ्यौँ, त्यो ट्र्याकमा नल्याउनु जनसँग सहकार्य पनि गऱ्यौँ कि त्यो।
ट्र्याकमा त आइसकेको थियो, देउवाजीलाई प्रधानमन्त्री बनाउन सक्दाखेरि चुनावमा जाँदा
त्यस कारणले होइन अब निर्वाचनमा पनि हामी सँगै गयौँ के। त्यो बेलामा अझ प्रहार भइराख्नाले सँग गयौँ, सँगै गएर साझा घोषणापत्र आइसकेपछि हामीले अहिले यसलाई निरन्तरता दिएर लैजानु पर्ने आजको आवश्यकता देखिया छ होइन। त निरन्तरताको नाममा चाहिँ गठबन्धनकारी दलहरू प्रतित्व गर्ने, नेतृत्व गर्ने प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन भने त टाँसिरहने भन्ने कुरा पनि त आउँदैन, त्यो कुरा त छँदैछ।
त्यो पनि आउँदैन।
तर त्यो यसलाई चाहिँ अब चाहिँ हामीले एक वर्षको पदावधि गइसक्यो, अब अर्को वर्ष रनिङ हुँदै गर्दा सुशासनको पक्षमा दृढ उभिन्छु भन्नुभएको छ होइन, समृद्धिको पक्षमा उभिने कुरा भएको छ। हामीले पनि जनतालाई जनउत्तरदायी बनाइकन सुशासन दिएर डेलिभरी दिन नसक्ने भने सरकारको के काम हो, हामीले पनि भनिरहेछौँ। यो कुरातर्फ सरकार परिलक्षित होस्, त्यो बाटोसँग जाओस्, केन्द्रबिन्दु जनताको जनसवाल र जनजीविकालाई बनाओस्, यो शुभकामना हो। त्यहाँसम्म हामी जाने नै छौँ र यसलाई त्यही मानेमा चाहिँ यसलाई निरन्तरता दिनुपर्छ।
महामन्त्री र जो सभापतिका प्रत्याशी पनि हुनुहुन्थ्यो, देउबाजीसँग हार्नुभयो डाक्टर शेखर कोइराला, उहाँहरू भन्नुहुन्छ तुरुन्तै प्रचण्डजीलाई अब काँध हालेरै हिँड्नु हुँदैन, यो अपजस हामी खेपिरहन सक्दैनौँ, नेपाली कङ्ग्रेसलाई उहाँकै कारणले झन् गिराउँदै लैजान्छ, हामीले अपजस खेप्नुपर्छ, तुरुन्तै छोडिदिउँ कि उहाँहरूले सरकार चलाउने कि हाम्रो नेतृत्वमा सरकार बनाउने भनेर उहाँहरू स्पष्ट हुनुहुन्छ कि। अब त्यो परिस्थिति निर्माण गर्नको लागि यो महासमितिमा गहन छलफल हुन्छ कि हुँदैन?
यो परिस्थिति बन्छ जस्तो मलाई लाग्दैन।
गठबन्धनमै जाने हो अहिले चाहिँ,
अनि यो 5 वर्ष गठबन्धनमा जान्छ, यो परिस्थिति तत्काल बन्छ जस्तो छैन। यसलाई महसुस गरेर मान्छेले मत हाले के, यिनी महासमितिले मत दिया हो नि त होइन, हामीले पनि टिकट पाएनौँ, हामीले मत हाल्यौँ, माओवादीको उम्मेदवारलाई पनि माओवादीले हामीलाई हाले। यहाँसम्मको परिस्थितिलाई परिस्थितिले उब्जाएको अवस्था हो, त्यसलाई हामीले आत्मसात गरेर नै निर्वाचनदेखि आयौँ। अब चाहिँ गर्नु हुँदैन भन्ने कुरामा चाहिँ सबै चाहिँ मैले भनिहालेँ, यो महासमितिले निर्णय नै गर्छ,
त्यहाँ कुनै शङ्का छैन। त्यसो भए अब नेपाली कङ्ग्रेस एकल रूपमा चुनावी मैदानमा होमिन्छ,
होमिन्छ, यो होमिनुपर्छ। यो हामी जोरदार उठाउँछौँ, यो तलमाथि हुँदैन,
विचारधारा नमिल्नेहरूसँग काँध जोड्दैन अब, त्यसमा कुनै शङ्का छैन।
अब जोड्दैनौँ। यो इलेक्सन जे भयो भयो शङ्का छैन।
अब हिन्दू राज्यतिर आउँ। तपाईँ सहितका 22 जना केन्द्रीय सदस्यहरूले त पुरै पूरक प्रस्ताव लिएर जानुपर्छ भनेर भन्नुभएछ, यो त संविधान विरोधी भयो भन्दा रहेछन् कतिले, कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, यो कस्तो लाग्छ भने मेरो पिएचडी नै धर्म र संस्कृति होइन, आज नेपाललाई चिनाएको छ, बाँधेको छ भनेको ए धर्म, संस्कृति, रहनसहन, परम्परा, चाडपर्व होइन, यसैले नै हामीलाई बाँधिरहेछ कि। जब हामीले आज चाहिँ यो प्रावधान हट्यो नि होइन, धर्मनिरपेक्षता भनेर संविधान हामीले लेखेको संविधानको दस्तावेजमा टिकेर पनि शासन गरिरहेछौँ होइन, यो मुलुक रन भइरहेछ। तर यो प्रस्ताव किन आयो त, वैकल्पिक प्रस्ताव किन ल्याउनु पर्यो भने पहिलो मान्यता के हो भनेपछि यो हाम्रो पहिचान होइन, हाम्रो संस्कृति, परम्परा, रहन सहन, हाम्रो आस्था, विश्वास, धर्म मासिँदै गयो कि। यसले गर्दा आज तपाईँ देख्नु भएको छ नि त नेपालमा कत्रो चाहिँ धार्मिक द्वन्द्व भइसक्यो कि, धर्म धर्म विज्ञ द्वन्द्व भइसक्यो, आन्दोलन भइरहेछ होइन। यसले गर्दा नेपाललाई चाहिँ अब बचाइराख्ने हो भने, नेपाल भनेर चिनाउने हो भने, नेपाली बीच एकता गर्ने हो भने, अखण्ड नेपाल, स्वाधीन नेपाल होइन बनाउने हो भने गणतान्त्रिक यही सनातन हिन्दू धर्मसहितको नेपाल चाहिँ स्थापना गर्नुपर्छ। अब सोच्नुपर्छ।
हिजो काङ्ग्रेसले गरेको गल्ती थियो, त्यसो भए त्यो महसुसमा तपाईँहरू पुग्नु भयो।
हामीले पुग्दा पनि नेपाली जनता पुगिसके। नेपाली काङ्ग्रेसको 4 तारा छ, 4 तारा मध्ये एउटा ताराले धार्मिक स्वतन्त्रता भन्छ। त्यस बेला मुलुक रक्तपातमा थियो, द्वन्द्व थियो माओवादीको, हैन? एउटा संविधान भनेको चाहिँ सहमतिको दस्तावेज थियो नि त, हामीले सहमति गर्यौँ त संविधान अपरिवर्तनीय दस्तावेज त होइन नि त।
त्यो परिस्थिति अनुसारको
समय सापेक्ष त परिस्थिति अनुसार जब परिस्थितिले माग गर्यो, अब नेपाललाई चिनाउने हो भने एक मात्र हाम्रो हिन्दू सनातन धर्म नै हो। आज हामी बिहान यहाँ निस्किँदा पनि हामी पूजा गरेर निस्किन्छौँ, ढोक्दै हिँड्छौँ। आज 90% नेपाली चाहिँ यही मान्छौँ भने अनि यहीबाट हामी टाढा गयौँ भने नेपालीलाई केले बाँध्ने हो अब? न त नेपाली नेपाली बिच द्वन्द्व हुन्छ, नेपालै रहँदैन क्या।
धर्मनिरपेक्षता, सबै धर्मको समान अधिकार, समान सम्मान ठिकै छ त, फेरि किन यो एजेन्डा उठाउनु पर्यो भन्छन् क्या?
होइन, सबै धर्मलाई पनि त यो धर्मभित्र सबै धर्मलाई पनि त मान्ने अधिकार त छ नि त। तर अधिकांश चाहिँ यसमा आस्था र विश्वास राख्छन् कि त्यो आस्था र विश्वासलाई चाहिँ बन्दगीमा राखेर जबरजस्त नेपाली जनताको मन, भावना, मस्तिष्कबाट चाहिँ हामी अर्कै ट्र्याकमा मुलुकलाई जबरजस्ती घिसार्दै गयौँ भने चाहिँ दुर्घटना हुन सक्छ, बेलैमा सोचौँ भनेर नै त्यसमा जो प्रस्ताव साथीभाइले ल्याउनु भयो त्यसलाई पनि संरक्षण गरौँ भनेर मैले हस्ताक्षर गरेँ।
तर केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन पनि गरेन, त्यसलाई बेवास्तै गरेको जस्तो देखिया छ। अब महासमितिमा त्यो एजेन्डा छैन नि, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब महासमितिमा त्यो एजेन्डा छैन, वैकल्पिक प्रस्तावको रूपमा गएको हो। अब अधिकांश महासमिति सदस्य मलाई लाग्छ वैदिक सनातन हिन्दू धर्म नेपालमा चाहिँ हुनुपर्छ भन्ने मनस्थिति बोकेरै आउनु भएको छ कि त्यो आस्था र धरोहर बोकेर आउनु भएको छ, विश्वास लिएर आउनु भएको छ। यसले गर्दा चाहिँ मुलुकमा ठुलो द्वन्द्व हुन थाल्यो होइन। केले बाँध्ने त नेपालीलाई? ए धर्मको आधारमा हामी बाँध्न सक्थ्यौँ भनेर आउनु भएको छ। अब अधिकांश महासमिति सदस्यले हस्ताक्षर गरेर बुझाइसकेपछि धार्मिक स्वतन्त्रता भनेर मान्ने नेपाली कांग्रेसले सोच्न बाध्य होला, एउटा सुरुवात होला, बीजारोपण होला।
यो दबाब यो महासमितिमा हुनेवाला छ।
एकदम दबाब हुन्छ यो भन्नै पर्दा
तपाईँहरू जोडतोडले यहाँ चाहिँ आवाज उठाउनुहुन्छ अब होइन, त्यसमा कुनै शङ्का छैन।
यसमा शङ्कै छैन। उठाउनको लागि नै हामीले उठाएको हो,
तर हिजोसम्म भर्खरै पनि हामीले केही नेताहरूसँग, कांग्रेसका नेताहरूसँग कुरा गरेका थियौँ, उहाँहरूको व्यक्तिगत विचार हो, यो केन्द्रीय कमिटीले एजेन्डा बनाएको पनि छैन। महासमितिमा उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ, हामी संविधानमा जे छ त्यो कुरालाई स्पष्ट रूपमा अङ्गीकार गरेर जान्छ। नेपाली कङ्ग्रेसले यो हिन्दू सनातन हिन्दूको कुरा केही नेताहरूले बोके होला न, हामी बोक्दैनौँ भने हामीलाई
त्यो ठिक कुरा हो। हामीले एकातर्फ चाहिँ संविधानलाई टेकेका छौँ होइन, यो हामीलाई पनि त थाहा छ नि, संविधान संशोधन के महासमितिले गर्ने हो र? गर्ने होइन नि त, संसदले गर्नु पर्यो।
संसदले गर्नु पर्यो।
एउटा आवाजलाई, जनताको आवाजलाई हामीले जुन आवाज जनताले चाहेका छन्, जुन इच्छा छ उनको, त्यो इच्छालाई त बोक्नु पर्यो नि। राजनीति के को लागि? राष्ट्र र जनताको लागि होइन, राष्ट्र हितको लागि होइन। जब राष्ट्रको हितको लागि नै सनातन हिन्दू धर्म चाहिन्छ भने हामीले त्यसबारेमा उभिने हो कि होइन? यो सुरुवात हो कि बिगिनिङ। यी सबै सराउन्डिङ जताकतै उठिरहेछ, हामीले पनि महासमितिमा लग्यो भने यसको प्रभाव कहाँ जान्छ? संसदभित्र पर्छ होइन, त्यो अवस्थामा पनि आइपुग्छ। त्यस कारणले यो मर्निङ सो the day भने जस्तो बिगिनिङ चाहिँ हामीले गरिरहेछौँ।
भनेपछि जे जस्तै परिस्थिति होस्, काङ्ग्रेसले बोकोस् नबोकोस्, तपाईँहरू यहाँ जोडतोडले उठाउनुहुन्छ कुरा।
यो त बोक्छौँ हामीले।
मलाई अभियानका संयोजकजीले भन्नुभएको थियो यहीँ आएर हामी त्यहाँ भोटिङको स्थितिसम्म जान सक्छौँ, हामी दबाब दिन्छौँ भन्नुभएको थियो।
हजुर,
त्यो स्थितिको तयारीमा हो तपाईँहरू?
अब तयारीमै हुनुहुन्छ होला।
महासमितिमा अब भोटिङ हुन्छ, अब हिन्दू राज्यमा जाने कि नजाने भन्ने।
अब यो त जोडतोडले उठ्छ। हेर्नुहोस्, हिन्दू राज्यमा जाने अधिकांश महासमिति सदस्य आइरहनु भएको छ। हामीले गणतान्त्रिक हिन्दू राज्य खोज्या हो होइन, गणतन्त्रभित्र नै हिन्दू पनि अटाउँछ। जो हामीले गरिब अब त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अधिकांश चाहिँ नेपाली कांग्रेसका क्याडर, महासमिति सदस्य, अधिकांश नेपाली जनता हिन्दू राज्य हुनुपर्छ, हिन्दू धर्मको आस्था र विश्वास लिएर मन्दिर ढोक्दै ढोक्दै एउटा ढुङ्गा भेटे पनि ढोक्छन् कि, कत्रो आस्था र विश्वास छ होइन। त्यो विश्वास बोकेर हामी आउने, त्यो विश्वासमाथि चाहिँ फेरि प्रहार गर्ने हो भने चाहिँ नेपाललाई कसरी अगाडि लैजान सकिन्छ भन्ने हो होइन। आज हामीले हाम्रा धर्म ग्रन्थहरू छन्, स्मृति ग्रन्थ छ, पुराण छ, गरुड पुराण छ, रामायण छ, गीता छ। अन्तिम सत्य के हो त? अन्तिम सत्य भनेको त त्यही सत्य वचन, निष्ठा, आदर्श रहेछ कि। त्यो आदर्श जोड्न सक्ने शक्ति भनेको हिन्दू सनातन धर्म हो कि, त्यसले मात्र सबैलाई जोड्न सकेको छ। त यो भावनालाई अझ हामीले कुल्चिने होइन, इग्नोर गर्ने, संविधानमा लेखिया छ लान सकिँदैन भन्ने भन्दै गयौँ भने चाहिँ हाम्रो पहिचान रहँदैन। पहिचान नरहेपछि राष्ट्रियता रहँदैन, राष्ट्रियता नरहे राष्ट्र रहँदैन अनि हामी रहँदैनौँ भन्ने चाहिँ लागेर म पनि यसमा साथ दिएको छु।
काङ्ग्रेसमा हिजोदेखि नै यो कुरा उठाएर स्वर्गीय खुमबहादुर खड्काले त जोडतोडले पहिलादेखि नै उठाउँदै हुनुहुन्थ्यो। त्यसपछि अहिले शङ्कर भण्डारीजी निरन्तर रूपमा त्यसमा लागिरहनु भएको छ, उहाँको विरासत बोकेर हिँडिरहनु भएको छ जस्तो देखिन्छ परिस्थिति। अब यो अवस्थामा देउबाजीले पनि नवलपुरको एउटा कार्यक्रममा जाने क्रममा बोलिदिनु भएको थियो, अकाट्य हो गणतन्त्र चाहिँ, तर हिन्दू धर्मको बारेमा छलफल हुन्छ काङ्ग्रेसभित्र, त्यही भएर हिम्मत आयो तपाईँहरूको।
होइन, यो हिम्मत त अघिल्लो महासमिति बैठकमा उठ्या थियो, म त्यहाँ त हस्ताक्षर गरेको थिइनँ होइन। तर चाहिँ अहिलेको परिस्थितिमा जब मैले देखेँ नि द्वन्द्व होइन, अर्को धर्मको प्रभाव पनि परिरहेछ, धार्मिक द्वन्द्व पनि चलिरहेछ होइन। धार्मिक द्वन्द्व भनेको त ठुलो घटना हो नि, त्यसले त नष्टै गर्छ। यो सबै कुराको फेरि फेरि बुझेर सभापतिज्यूले पनि एक प्रकारको भावना त उहाँको आइ पनि सक्यो होइन। मलाई लाग्छ करिब करिब नेताहरू चाहिँ मनमा चाहिँ त्यही नै लागिरहेछ कि संविधानलाई हामीले बनाएको हुनाले कुल्चिन गाह्रो भएको छ होइन। त्यो संसदभित्रको प्रभाव हो, संसदभित्र हाम्रो मात्रै बहुमत छैन, अनेक दलहरू पनि छन्, त्यो समय लाग्न सक्छ कि। त समय लाग्दै सक्दा बाटो बनाउनु पर्छ कि पर्दैन? बाटै खनेनौँ भने हामी सगरमाथामा कसरी पुग्छौँ, लक्ष्यमा कसरी पुग्छौँ, केन्द्रबिन्दुमा कसरी पुग्छौँ? त्यसैले केन्द्रबिन्दु आजको शिरबिन्दु भनेको चाहिँ वैदिक सनातन हिन्दू धर्म हो कि।
देउबाजी पनि आइपुग्नु भएको हो तपाईँलाई जस्तै रियलाइज, तपाईँ पनि भन्नुभयो नि यसअघिको महासमितिमा मैले हस्ताक्षर गरिनँ तर अहिले म महसुस गरेँ। अब देउबाजीले पनि त्यही महसुस गरे भन्ने निष्कर्षमा तपाईँ हुनुहुन्छ?
अब यो त पार्टी सभापतिलाई थाहा होला होइन, मैले होइन आशय भन्दा पनि अब हामीलाई महसुस भयो के कत्रो घटना।
तपाईँहरूको आशय तपाईँहरूसँग कुरा गर्दाखेरि देउबाजीले बोलिदिनु भयो, त्यति बोल्नु नै सबभन्दा ठुलो कुरा लाग्यो तपाईँहरूलाई,
धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा, स्वागत योग्य।
तर एजेन्डा ल्याउनुहोस् चाहिँ भन्नु भएन नि उहाँले। फेरि
एजेन्डा ल्याउनु त ल्याउने कुरै आएन, हामी ल्याउँदैछौँ नि त महासमितिमा, महासमितिले आउँदैछ। महासमिति भनेको नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय के, सारा निर्णय गर्ने निकायले ल्याइसकेलाई होइन, संविधान एकतिर छ, यो ल्याउन पाइँदैन भन्ने कसको तागत?
त्यहाँ सभापतिको पनि ताकत छैन।
त्योभन्दा ठुलो कोही छ? सभापति पनि महासमिति सदस्य हो, म पनि महासमिति सदस्य हो। एज ए महासमिति हामी भाग लिँदैछौँ, हेरौँ न त। कतिले भनिरहेको थिए सनातन हिन्दू धर्म जन्म सङ्ग्रह भनेको थिए, यो पनि हाम्रो महासमिति जन्म सङ्ग्रह हो, मिनी इलेक्सन हो यो पनि। हिन्दू राज्य हुने नहुने
अधिकांश बहुमत झन्डै 2/3 महासमिति सदस्यले यदि यो कुरा लिएर गए भने बाध्य हुनुपर्छ केन्द्रीय कमिटी।
अनि बाध्य त हुनुपर्छ, किन नहुने? मैले भनिहालेँ नि, मिनी इलेक्सन हो यो पनि, जन्म सङ्ग्रहमा छौँ हामी।
कसैले यो एजेन्डा होइन भनेर त्यहाँ सुखै छैन, धरै पाउँदैन।
सुकै सुकै छैन,
एजेन्डा थियो थिएन, हामी सबै एक ठाउँमा छौँ भने पनि
एक ठाउँमा छ भने आउँछ। सायद मलाई लाग्छ अधिकांश एक ठाउँमै छन्
हो। 22-25 सय सबै तपाईँहरूको त्यहाँ आज सहभागी हुने सबै एकै ठाउँमा।
होइन, प्रायः चाहिँ त्यस्तै भावना बोकिरहेको सुनिरहेको छु मैले, यो त हुनै पर्थ्यो, गलत भयो गलत भयो भनिरहनु भएको छ सबले।
अब हुन्छ चाहिँ के त, आम नागरिक यतिखेर टेलिभिजन हेर्दै हुनुहुन्छ, ल गर्छ के होला अब नेपाली कङ्ग्रेसको यो हिन्दू धर्मको एजेन्डा बोक्नेहरूले महासमितिमा कसरी प्रस्तुत हुन्छ भन्ने लागिरह्यो होला।
यो पहिला चाहिँ महासमितिमा त हाम्रो तिनवटा प्रस्तुति होइन, उपसभापति महामन्त्री द्वयको प्रस्तुति हुन्छ, यो प्रस्तुतिमाथि छलफल हुन्छ, छलफल हुन्छ।
त्यो प्रतिवेदन उहाँहरूको माथि छलफल हुन्छ।
यो सनातन हिन्दू राज्य स्थापनाको पनि के हुन्छ, सिग्नेचर क्याम्पिङ हुन्छ, कतिजना छन्, हामीले त आफ्नो शक्ति र तागत देखाउनु पर्यो नि त होइन। त्यो हस्ताक्षर भइसकेपछि जब अन्तिम निर्णय हुने बेला हुन्छ नि त,
सभापतिजीले थाती राख्नुहोस्, तपाईँहरू अहिले थाती राख्नुहोस्, थाती राख्नुहोस् अहिले भनिदिनु भयो भने
पास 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 गर्नु पर्यो नि त होइन। निर्णयहरू पास गर्नु पर्दै गर्दा त्यो प्रस्ताव फेरि निर्णयार्थ प्रस्तुत हुन्छ। प्रस्तुत गर्दै गर्दा अधिकांशले गरे भने त्यसलाई कुल्चिएर त्यो भावनादेखि बाहिर जाने तागत कसको हो के भन्छु मैले,
सभापतिको छैन।
कसैको पनि छैन।
सभापतिले पर्खनुहोस् अहिले थाती राख्नुहोस्, मैले बोले त हो, केही समय अझै पर्खनुहोस् भनिदिनु भयो भने तपाईँहरू थाती राख्ने नराख्ने यही महासमितिमा
थापेर यो सभापतिले बोलेर पनि अगाडि बढे जस्तो मास मलाई लाग्दैन होइन। यो त निरन्तर चलिरहेको, त सानो रूपमा चलिरहेको अभियान थियो, महसुस गर्दै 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 आए।
चलिरह हिजोदेखि छ।
हाम्रो जहाँ पनि जान्छौँ हाम्रो आस्थाको धरोहर भन्छौँ, लुम्बिनी भन्छौँ होइन, मुक्तिनाथ भन्छौँ हामीले होइन। यस्ता यस्ता हाम्रो आस्थाको धरोहर छन् नि होइन। हामी गौतम बुद्धको देश सीता भन्छौँ हामीले। अब यति राम्रा राम्रा ठाउँहरू छन् नि, धर्म मन्दिरै मन्दिरले भरिएको देश नेपाल भन्छौँ कि, जहाँ जहाँ चाहिँ हामी ढोक निहुरिँदै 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 हिँड्छौँ भनेपछि त्यो आस्था र विश्वास हरेक जाति हरेक वर्गमा छ कि, यो हरेक वर्गले अप्नाइसकेका हो। आज सबैले चाहिँ हाम्रो धर्म संस्कृति परम्परालाई बचाएन भने हामी रहन्नौँ भन्ने कुरा चाहिँ महसुस गरिरहेछन्। आज विदेशबाट पनि थुप्रै महासमिति सदस्य नेपाल आउनु भएको छ।
हरेक जिल्ला जिल्लाबाट आछन्, भावना त बोकेर आछन् नि त। के हुन्छ भनेर अन्य त प्रस्ताव त उहाँहरूलाई थाहा छ नि। काङ्ग्रेसभित्र आमूल परिवर्तन र रूपान्तरण, नीतिगत छलफल, पोलिसीहरू के बनाउनु पर्छ भन्ने कुरामा थाहा छ। तर यसको सँगसँगै वैकल्पिक प्रस्ताव हिन्दू चाहिँ बनाउनु पर्छ, अब धार्मिक स्वतन्त्रताको पक्षमा उभिनुपर्छ भन्ने कुरा चाहिँ अधिकांशले स्वीकार गर्छन् भन्ने चाहिँ मेरो विश्वास हो।
तपाईँहरू बाध्य बनाउँदै हुनुहुन्छ। अब एजेन्डा बोक्नुको विकल्प छैन। महासमिति बैठक 10-11 गतेपछि अब काङ्ग्रेसले हिन्दू धर्मको एजेन्डा बोकेर हिँड्ने परिस्थिति निर्माण गरिदिनुहुन्छ तपाईँहरू
एकदम हामीले गर्ने के महासमितिले गर्नुहुन्छ,
महासमितिले। त्यही त मैले भने, महासमितिले
हामीले गर्नु पर्यो किन? हामीले त वैकल्पिक प्रस्ताव दर्ता गर्ने गरिसक्यौँ। अब महासमिति सदस्यलाई खुल्ला छ, यो प्रस्ताव हस्ताक्षरको लागि राखिन्छ, अधिकांशले गर्नुभयो भने के हुन्छ त्यही बेला सोचौँला नि। अनि मान्नुपर्छ, म त सबैले मान्नुहुन्छ जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई।
अलि हेर्न लायकै होला जस्तो देखिने भयो। त्यसो भए यसअघिको हस्ताक्षरलाई पनि त्यति वास्ता गरेको जस्तो देखिएको थिएन क्या।
त्यस बेला त मैले भने, मैले पहिलाको हस्ताक्षर थियो थोरैजना, 700 कि 800 जनाले कति गर्नुभएको थियो, हामी नै लागेका थिएनौँ नि भनिहालेँ मैले।
त्यस्तै त्यस्तै परिस्थिति निर्माण 700 चाहन्छ।
अब त हामी लागिसक्यौँ नि, हरेक तपाईँ देख्नुभयो नि त्यहाँ कुनै गुट लागेको छ र कुनै लागेको छैन नि। 22 जना मान्छे क्रिम छन् के, जसले चाहिँ अबको अवस्था आइसक्यो है, होइन भने हामी हिन्दू भएर बाँच्न सक्दैनौँ, हाम्रो सनातन धर्म जोगिँदैन, हाम्रो संस्कृति जोगिँदैन, हामी नै जोगिनौँ भने हाम्रो पहिचानै हराउँछ भन्ने कुरामा करिब करिब महसुस गरेर नै यो सही गरे।
संविधान संशोधनको लागि काङ्ग्रेसले आफ्नो एजेन्डा बोक्ने कुरामा महासमितिले यसलाई एजेन्डा बनाएर बाध्य बनाउँछ केन्द्रीय कमिटीलाई भन्ने कुरा तपाईँहरू स्पष्ट हुनुहुन्छ।
लैजानुपर्छ, लैजानुपर्छ, बाध्य पार्ने हो।
बाध्य नै पार्ने हो।
हो,
अब यसले समसामयिक राजनीतिकमा पार्ने प्रभाव निकै जटिल हुने अवस्था आउँछ। तपाईँहरू जोसँग हिँडिरहनु भएको छ, अहिलेको गठबन्धन तपाईँले 84सम्म चल्छ भन्नुभएको छ नि, त्यसलाई पनि समस्या दिन सक्छ। ए हामीले त यसरी गएको थियौँ, तपाईँहरू यो परिस्थितिमा कसरी निर्माण गर्दै हुनुहुन्छ, त्यसले अलिकति जटिलता निम्त्याउने भयो नि। अब
जटिलता निम्ताउने भन्दा पनि कस्तो लाग्छ भने मलाई सदनभित्र एउटा सानो अनुभव, एमसिसीको कुरा आउँदा सबै त्यस्तै थियो है, हामी गोप्य गोप्य बाटो राष्ट्रघाती भनेर बाटामा के हुन्छ भनेर हामीलाई जुन रुट दिइएको थियो त्यही रुटमा जान्थ्यौँ। अन्तिममा एमसिसी मुलुकको समृद्धिको लागि हो भन्ने कुरा भयो। तपाईँलाई लागेको थियो नि कतिपय, तपाईँले अघि नै जुन अङ्कित गरिरहनु भएको छ, प्रधानमन्त्री इन्डिया भ्रमणमा जानुभयो, रुद्राक्ष माला गेरु वस्त्र ल्याएर खै त मान्दैनन् धर्मलाई भनेको थियो क्या होइन, त्यो गरे। अब चाहिँ केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि त पशुपतिमा सुनको जलप लाउनेदेखि लिएर पूजाआजा प्रारम्भ भएर हामी धर्मप्रति छौँ भनेर पनि मान्छेले यो किन हुन्छ भने पछाडि नेपाली जनताले के चाहन्छन् कि राजनीति जनताको लागि गर्ने हो नि, जनताले अभिमत प्रकट गर्ने हो नि, जनताले दिएको मतबाट जितेर जाने हो नि त। अधिकांश नेपाली जनता त्यही चाहन्छन् र जनताको साथ लिएर राजनीति गर्ने पुग्न पर्ने मान्छेले नेगेटिभ गयो भने त त्यो बाटो बन्दैन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने वास्तव बिस्तारै बिस्तारै त्यो देखिरहेको छु नि उहाँहरूमा पनि चेन्ज आइरहेको के।
परिमार्जन गर्दै जनताको एजेन्डा उठाउँदै जाने हो।
समय सापेक्ष जुन दलले आफूलाई रूपान्तरण गर्न सकेन, परिस्थिति जान्ने अवस्थाबाट अगाडि लान सकेन भने त्यो दल र पार्टी रहँदैन, अनि नेता कहाँबाट रहन्छन्?
गठबन्धन टुट्ला कि भने मैले,
टुटिने कुरा फुटिने कुरा भनेको बेग्लै छ। यो सुरुवात भयो।
तपाईँहरू संविधानमाथि प्रहार गर्न थाल्नुभयो, हामी तपाईँसँग बस्न सक्दैनौँ भन्ने हो भने
अब यो उहाँ मैले अघि नै उदाहरण दिइसकेँ कि यो बिस्तारै बिस्तारै कन्भिन्सिङको बाटोमा जान्छ कि यो डेन्टिङ पेन्टिङ त भइहाल्छ नि।
उहाँहरू पनि यहीँ बठाइदिएर आउने।
ल हामीले सबै
अहिले देउवाजीहरूलाई बटारौँ, त्यसपछि आफ्नो पार्टीलाई बटारिसकेपछि आफ्नो पार्टीले चाहिँ नि एजेन्डा बोकिसकेपछि उहाँहरूलाई जनताले बटार्छन्।
बटार्ने, जनताले बटार्छन् क्या उहाँलाई पनि हुन्छ नि। जनता अधिकांश चाहेपछि नगइकन हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डातिर पुग्नुभयो तपाईँहरू है।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा भनेको उहाँहरूले राजासहितको हिन्दू राज्य भन्नुभएको छ। हाम्रो एजेन्डा भनेको गणतन्त्र सहितको हिन्दू राज्य हो कि फरक छ कि। हामी चाहिँ गणतन्त्रलाई स्वीकार गरेका छौँ, तर यो गणतन्त्रभित्रमा हिन्दू राज्य लेख्यो भने सुनमा सुगन्ध हुन्छ कि, नेपाली जनताको दिल मस्तिष्कमा मुस्कान आउँछ कि, यसले हरेक नेपालीलाई जोड्छ, भावनामा एकीकृत गर्छ, खुसी ल्याउँछ कि।
गणतन्त्रात्मक सनातन हिन्दू राज्य भनेर चाहियो तपाईँहरूलाई।
चाहियो हामीलाई।
सङ्घीयता चाहिँ के हो?
यो भित्र संहिता पनि त रहन्छ। गणतन्त्र भनेको नै संहिता, सङ्घीय गणतान्त्रिक शासन व्यवस्थाभित्र
होइन, केही नेताहरूले सङ्घीयताको बारेमा नि अब हुँदैन, यो महँगो भइसक्यो, जनताले नचाहेको कुरा यो नि उठाउनुपर्छ भन्न थालेका छन्। त्यो कुरा सोधेँ तपाईँलाई मैले।
होइन। मलाई चाहिँ के लाग्छ भनेपछि यो उठ्या छ तपाईँले भने जस्तो, तर के छ भने संहिता आज हुँदै गर्दा, तीन तहको सरकार हुँदै गर्दा, नेपाली जनताले एकात्मक शासन व्यवस्था आउँदा कति केन्द्रीकृत हुँदा धाउनु पर्थ्यो नि त काठमाडौँ, आज धाउनु पर्या त छैन नि। स्थानीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, तर यो तिनै तहको सरकारले जनतालाई दिनुपर्ने डेलिभरी, सुशासन, हैन, सिंहदरबारको अधिकार घर घरमा नपुग्दा चाहिँ केही गुनासो भयो कि। त्यसैले म तपाईँ मार्फत के भन्छु भने अहिले एक प्रकारको तपाईँले भनेको छ सडकमा आन्दोलन पनि छ, बेला बखतमा अनेक स्वरहरू पनि गुन्जिन्छन्। गणतन्त्र खराब हो कि भन्ने होइन कि, गणतन्त्र त एकदम जनताको लागि राम्रो शासन व्यवस्था हो, उत्कृष्ट शासन व्यवस्था हो संघीयता। तर के छ भने शासन व्यवस्था ल्याउँदै गर्दा जनता र मुलुकको अवस्था परिवर्तन नगर्दै गर्दा यो परिस्थिति आएको। त्यसैले म आग्रह के गर्छु भने, आत्मालोचना पनि गर्दै के भन्छु भने, अब हाम्रो जनतालाई समृद्धि नदिँदा हाम्रो गालामा कालो लागेको छ, हामी सिसा पुछ्दै गयौँ भने हुँदैन कि। त्यस कारणले गर्दा यो सिसा, यो उज्यालो किरण, यो उज्यालोतर्फ लैजाने, परिवर्तन गर्न सक्ने, जनतालाई चाहिँ विकाससँग पनि गाँस्न सक्ने, आफ्नै राष्ट्र बनाउनु पर्छ है भनेर राष्ट्रवादले ओतप्रोत गर्ने बाटो भनेको सनातन हिन्दू धर्म हो कि। त्यसको छैन, चाहिन्छ राख्नु।
त्यहाँभन्दा विकल्प छैन, तर सङ्घीयता चाहिँ राख्नुपर्छ। एउटा हिन्दू धर्मको लागि मात्रै तपाईँहरू लडिरहनु भएको छ। अब अर्ली महाधिवेशनको कुरा महामन्त्रीजीले उठाउनु भएको छ अथवा महाधिवेशन अहिले मिति तोकेर जानुपर्छ भन्नुभएको छ, यो बारेमा पनि एजेन्डा बन्नेवाला छ कि के होइन?
एकदम जोडतोडले आएको छ यो त। हामी पनि
देउवाजीले पेल्नुहुन्छ भनेर अहिलेदेखि नै तयारी गरे हो,
अब यो पेल्नु हुने भन्ने कुरामा त खै मलाई केन्द्र समितिको बैठकमा त सबैले एग्री गर्यौँ, उहाँले ल्याएको क्यालेन्डरमा त कसैले किन छिटो आयो कसैले पनि भने सुनिनँ मैले, होइन। केन्द्र समितिको बैठकमा हामी सबैले स्वागत गऱ्यौँ, welcome गऱ्यौँ, होइन। त्यस कारणले गर्दा चाहिँ अब हेरौँ के हुन्छ।
अहिलेदेखि तोक्नुपर्ने अवस्था हो काङ्ग्रेसको महाधिवेशन।
होइन, त्यो जहिले पनि हामी 4 वर्ष पुऱ्याएर 5औं वर्षमा गर्छौँ,
5.5 अझै निर्वाचन आयोगले पत्र काट्ला कि काट्ला कि वैधानिक रूपमै
अझ तान्दै काट्ला कि भन्ने बेला मात्रै गर्ने परिस्थिति छ, होइन। त्यसले गर्दा अगाडि नै अधिवेशन भयो भने त्यस पछाडिको निर्वाचनमा अलिकति यो हार्ने र जित्नेको मतान्तरण र द्वन्द्व हुन्छ नि, त्यो पनि कम हुँदै जान्छ भनिकन एउटा क्यालेन्डर, एउटा प्रतिबद्धता र ल्याउनलाई ल्याउनु भयो होला महामन्त्रीज्यूले। राम्रै कुरा देखाएको छु मैले त, स्वीकारै लाग्यो, मलाई राम्रै लाग्यो।
ठिकै हो त्यो। तर देउवाजीले चाहिँ यस अघिको 14औं महाधिवेशन पनि संविधानको जुन धारा थियो त्यसलाई पनि मिचिसकेपछि मात्रै भदौको तेस्रो सातासम्ममा काङ्ग्रेसको चाहिँ वैधानिक त सकिसकेको थियो, मङ्सिरको अन्तिम साता गएर तपाईँहरूले महाधिवेशन
त्यो त त्यस बेलाको त होइन, त्यस बेला त कोभिडले गर्दा हो, कोभिडले गर्दा, कोरोनाले गर्दा हामी अधिवेशनमा महाधिवेशनमा जान सकेन।
त्यही गर्नु होला भन्ने त्रास चाहिँ महामन्त्रीजीलाई छ अहिले।
होइन, 4 वर्षमा गरौँ एउटा, आजसम्म त 5 वर्षमा भएको छ प्र्याक्टिस, होइन। त्यस बेला कोभिडले गर्दा मात्रै अलिकति क्रस गरे।
सबैले भयोभरको सबै अधिकार जति खाएर मात्रै गर्ने चलन छ।
त्यस कारणले अर्ली महाधिवेशनको कुरा ल्याउनु पर्छ। अर्ली भन्दा पनि विधान त 4 वर्षमा गर्नुपर्ने प्रावधानलाई टेकौँ भने समयमा ढिलो नगरौँ भने, अर्ली भनेको त अगाडि त्यो भने होइन, समयमा होइन दिएको छ नि हाम्रो विधानले 4 वर्षभित्रमा गर्ने, त्यसलाई टेकौँ भने जस्तो लाग्छ होला त्यो त सबै।
समयमै भनौँ न, अब समयमै महाधिवेशन अर्ली भन्दा पनि अगाडि नै गर्नु पर्यो। एक वर्ष सभापतिले लम्ब्याउन मिल्ने, अर्को 6 महिना संविधानले दिएको अधिकार प्रयोग गर्ने, 5.5 वर्ष खाइदिने, त्यो परिस्थिति नजाउँ, 4 वर्षमा गरौँ, त्यो ठिकै हो।
हो, त्यही हो उहाँको, त्यो ठिकै हो।
केही नयाँ दलहरूको उदय भएको छ, यसलाई चिर्नको लागि यो महासमितिले कसरी आफ्ना विचारहरू राख्नेवाला छ?
समसामयिक राजनीति भनेर विश्वप्रकाश शर्माको जुन आएको छ प्रतिवेदन, त्यसले चाहिँ अहिलेको राजनीतिमा एक थरी नयाँ दलहरू आएका छन्, स्टन्टबाजी गरेर आइरहेछन्, होइन। अब एमाले त हाम्रो प्रतिस्पर्धी राजनीति नै भइहाल्यो, माओवादी छ जोसँग हामीले बेग्लै विचार भए पनि काँध थापेर हिँडिरहेछौँ, होइन। यो बिचमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो मूल्य मान्यता लिएर बेग्लै अगाडि बढ्नुपर्ने पर्नेछ, होइन। समदूरी चाहिँ हाम्रो एमाले र जनता समाजवादी यिनी दलसँग समदूरी नै देखियो, त्यसलाई त हामीले आत्मसात गर्नु पर्यो नि त। यो आत्मसातको सँगसँगै नेपाली काङ्ग्रेसले यो बिचमा चाहिँ आफ्नो बेग्लै पहिचान, प्रतिष्ठा, होइन, सिद्धान्त र आदर्शप्रति समर्पित गरेर सबैलाई एक प्रकारले लोकतान्त्रिक अम्ब्रेलाभित्र पनि हामी ल्याउँदै आयौँ। आज विचार नमिल्ने पनि त होइन, मान्छे चाहिँ ब्रेडले चल्छ ब्रेनले चल्दैन भन्ने पनि त थियो नि। आज सबै चाहिँ आज ब्रेनले चलिरहेको देखिरहेको छु कि ब्यालेटभित्र सबै आइसके, लोकतान्त्रिक शक्तिको विजय भएको छ। प्रजातन्त्र समाजवाद भने समाजवाद उन्मुख संविधानमा लेखा छ। सबै दलले अहिले हेर्नुहोस् त, चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस मात्रै होइन, समाजवाद उन्मुख भनेका छन्। यो भित्र चाहिँ हामी सबै लोकतन्त्रवादी हौँ भनेर यो आवरणभित्र गणतन्त्रभित्र हरेक दल आइसकेका छन्, होइन। राष्ट्र निर्माण, राष्ट्रको हितको लागि, समृद्धिको लागि सबैसँग साझा सङ्कल्पसहित अगाडि बढ्ने, होइन। र आफ्नो चाहिँ नेपाली काङ्ग्रेसको पहिचान छ भने अन्य दलभन्दा भिन्न राखेर पनि नेपाली काङ्ग्रेसले तिनै तहको सरकार छ, अब चाहिँ एउटा भाष्य छ नि, केही भएन केही भएन केही गरेन भनेर प्रतिपक्षमा बस्ने, रात दिन कराइरहने, स्टन्टबाजी मात्रै गर्ने, त्यो बाटोमा नेपाली काङ्ग्रेस जाँदैन। नेपाली काङ्ग्रेसले अब कर्मकाण्डी होइन, काम गरेर देखाउनु पर्छ भन्ने हाम्रो कुरा हो।
सम्भवतः त्यही बाटोमा जानको लागि घचघच्याउनुहुन्छ।
घचघच हुन्छ
र गठबन्धनको कुरा गर्ने हो भने तपाईँले अघि नै भन्नुभयो, अब जसरी सम्झौता भएको छ त्यही अनुसार अगाडि बढ्ने, यो 5 वर्ष दायाँ बायाँ गर्न चाहिँ हुँदैन।
अहिले जान गर्नु हुँदैन।
हस्, आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो। आगे दिनुहोस्। नमस्कार।